एउटा किन्नुपर्छ 4 दिन ल। पानीमा एउटा किन्नुपर्छ, के गर्ने ठिक्क हुन्छ।
अहिले चाहिँ रक्सी लिन जाँदैछौँ हामी। यो रक्सी धेरै नरिसाउनु ल भित्र।
त्यो ब्यागले हेरेर हामी अब निल्न पाल्न बस्ने कुरा आउँदैन।
ल गाइज, अहिले चाहिँ मासु पोल्न स्टार्ट भयो। यो चाहिँ
Happy birthday to you. Happy birthday to you.
ल गाइज, आइपुग्यो हामी। हामी कति चाहिँ डाइसी है। ल गाइज, हिँडेको अब हामी। Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ गाइज। भोलि चाहिँ मेरो बर्थडे हो, त्यही कारणले म आज चाहिँ जाँदैछु होमस्टेमा बस्नुको लागि, बर्थडे मनाउनको लागि साथीहरूसँग। अहिले चाहिँ यहाँबाट हिँड्न लागेको हामी, त्यहाँ पुग्नलाई हामीलाई त्यस्तै लाग्छ होला 1.5 घन्टा जति। सो आज चाहिँ त्यही बनाउँछ मेरो बर्थडे गाइज। आज रातभरि क्याम्प फायर हुन्छ होइन। हामी चाहिँ आज त्यतै बस्छौँ, आज त्यतै स्टे गर्छौँ। 12 बजीसम्म टक्क क्याम्प फायर हान्छौँ, केक सेक काट्छौँ, अनि त्यसपछि हामी सुत्छौँ गाइज होइन। अनि अहिले चाहिँ अब सामानहरू बटुल्नु पऱ्यो नि त। मैले होमस्टेमा अगाडि नै कल गरिसक्यो, त्यो खाना तयारी बनाएर राख्नु भनेर मैले भनेको छु होइन, बनाएर राखिदिने हुन्छ। र सबै सामान किनेर अनि माथितिर चढ्नु पर्ला गाइज। म चाहिँ कुन लाउने कुन लाउने भयो क्या, यो ग्रिन लाउने कि यो ब्ल्याक लाउने भयो गाइज होइन, त्यही नै हो गाइज। अहिले चाहिँ मौसम लास्टै नै धुम्म भएको, कस्तो ह्युमिड जस्तो कि गर्मी, पुरै गर्मी, यस्तो गर्मी भइरहेको गाइज। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अब तपाईँहरूलाई एकैचोटि भेटौँला है टाढीमा पुगेर गाइज। टाढी पुगेर भेटौँला तपाईँहरूलाई। म चाहिँ अहिले सानी घर आइसक्यो, सानी बिना म सानी घर। ल गाइज, आइसक्यो हाम्रो दुईजना होनहार व्यक्तिहरू पार्टीमा।
सबैजनालाई।
चाहिँ हामी तिनजना छौँ अनि भेनाजुको साथीहरू तिनजना छौँ अनि तिनजना अब छजना हुन्छ हामी। खाजा पनि आयो, यत्रो आयो खाजा।
खाजा हेर्नु आज।
फुपूलाई पर्दैन पर्दैन भने फुपू।
के
फुपूले हेर्नुले चाहिँ हामी यतिजना जानु लागेको, भेनाजु सेनाजु सबैजना। हामी चाहिँ अहिले चाहिँ मासु किन्न जानु लागेको हामी। अहिले चाहिँ मासु सासु लिएर जानु लागेको। चार्जै लगाएको। अहिले चाहिँ रक्सी लिन जाँदैछौँ हामी। यो रक्सी सक्सी पनि भ्लग बनाउने हो
बनाउने र।
ऊ अब तपाईँको त अलाउ छ होइन, यताको चाहिँ यसको चाहिँ अलि मेन प्रब्लम यही हो कि। अहिले चाहिँ सलादको लागि हामी यहाँ यसो हेरौँ भनेर आएको। आम्मा, यो काँक्रो हो र कत्रो मोटो हो कल्छ।
80 रुपियाँ त्यो ल्याउनु नि पहिला, अनि जोख्ने म मेसो पाइन्छ कि।
ल त्यही त के खाने हो। ल गाइज, अब दुईजना नखाने छ, एउटा एक्सट्रिम, दुईवटा एक्सट्रिम, यो दुईवटा एक्सट्रिम गर्ने एन्ड then पानी, निम्बु पानी दुईवटा गरौँ। अनि त्यसपछि अरू के लाने त फ्रेस ल यति। ल गाइज, यति चाहिँ रक्सी सक्सी नखानेहरूलाई दुईजना। ए यो चाहिँ दुईवटा हाल्नुपर्छ जस्तो। उयो बदामको जुस चाहिँ
बदामको जुस।
पाइनएप्पल एउटा, फेरि ऊ नजानी भन्ला लास्टमा किन्नु मात्र।
ए त्यो के रहन्छ तिमीलाई हुन्छ त फर्किँदा।
एउटा ल
ए हामी भाइको बर्थडे मनाउन हामी शक्तिखोरबाट हामी कहाँ जान्छ अरे?
ल गाइज, अहिले चाहिँ शक्तिखोरबाट हामी उपर धनगढी।
उपदानगढी।
अब हामीले सबै सामानहरू किनिसक्यो। भेनाजुहरू क्लब चोकमा किनिरहनु भएको छ। अनि यता हामी दुईजना के पार्टीमा अरे यो फलफुल पार्टी।
यो रेडबुल, आज रेडबुल, अब दारू छोडेको रेडबुलतिर।
ल गाइज, त्यही नै हो। अब दुईवटा केक भयो ल,
केमा हाल्नु?
डिकीमा हाल्नु न।
फेरि झोलामा
यहाँ फुल भइसक्यो। अब
होइन यहाँ
होइन, ए म
एउटा यता बोक्छ, एउटा यता बोक्छ।
खै हो त्यो चिसो चाहिँ दिनु, म ब्यागमा हाल्छु।
अब दुइटै भयो केही हुँदैन।
ल दुइटै
ल
त्यहाँ हेरेर टक्क तिमी भिडियो हान्दै
भयो के हुनु। अनि जुटपानीमा नि एउटा किन्नुपर्छ 4 दिन ल। जुटपानीमा एउटा किन्नुपर्छ, के गर्ने ठिक्क हुन्छ।
ल ल।
चिसो त पोखिँदैन होला नि, चार्जरहरू छ फेरि।
जाउँ जाउँ जाउँ। ल गाइस, सबै रेडी भइसक्यो, सबै सामानहरू किनिसक्यो। अब चाहिँ हामी लाग्न लागेको। यहीँ अँध्यारो भइसक्यो, यहीँ 5:30 भइसक्यो। अब चाहिँ ठ्याक्कै लाग्छ होला, 1 घन्टामा पुग्छ। ल भेनाजु, भेनाजु, बलि भेनाजु पनि जान्छ होला नि? ए ल ल गाइस, ल हिँड्दै गरौँ आऊँ म। ल गाइस, सबैजना जानु लाग्यो, म पनि जान्छु। अहिले चाहिँ करेन्टहरू लिएर जानु लाग्यो हाम्रो दिदीसँग। ल ल, धन्यवाद है। ल गाइस, जान लागेको हामी, जान लागेको। लाउने यो बोक्नु है। ए होइन, तपाईँ फेरि।
दुई।
यस्तो यहाँसम्म। ल गाइस, अहिले चाहिँ हामी यहाँ उकालो लागिसकेको छौँ होइन। अब यस्तै हो गाइस, के गर्नु, दुःख सुख भने है। ए
एकदम चल्दैछ उकालो हामी सरर। हजुर हजुर हजुर।
छैन भन्दै भने हामीले तिरेको अर्थै हुँदैन नि।
भनेपछि यो अहिलेसम्म हामीले चेनै लगाइराखेको हो, बाहिर भने चेनै लगाइराख्ने होइन हो, यही चेन लगाइराख्ने हो।
होइन, बरु 200 दिन्छ।
ल अङ्कल, धेरै नरिसाउनु ल भित्र।
त्यहाँ हिँडी त त्यो बाइकलाई हेरेर हामी अब निल्न फालिन बस्ने कुरा आउँदैन।
टिकट गर्नुभयो? ए टाँस्नु भइसक्यो। ल जाउँ ल माथि, ल जाउँ, ल जाउँ जाउँ
त्यो बनाउँदै रहेछ त्यहाँ गएर। के त्यो बस बाबु?
जाउँ गाइस, ल जाउँ जाउँ ल।
एउटा मलाई नि केही दिए हुन्थ्यो बोक्नलाई, म मेरो हात खाली भयो।
ओ यो बोक्न त
यताबाट जाउँ न, यताबाट जाउँ, यताबाट जाउँ आइज भाइ।
भने कताबाट बाटो?
कता हो? ल गाइज, अहिले चाहिँ हामी आइपुगिसकेका छौँ यहाँ। धन्य लफडा भएन यहाँ पार्किङमा।
अनि पैसा नि तिर्नु अनि हरायो भने भन्दाखेरि पनि अनि थाहा छैन भन्छ।
अँ भने त्यो पैसा उठा चाहिँ के काम?
पैसा उठा के काम? अनि सेक्रेटरी पैसा उठा के काम लाग्यो त नि?
थर्कै छोड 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 अब भइसक्यो।
होइन विजय, केही भएन त्यो त भन्ने त होइन, होइन भन्ने ठाउँमा त भन्नुपर्छ कि अङ्कल तपाईँ।
ल गाइज, अहिले चाहिँ हामी बाटोमा हिँड्यो, थाकेर आइसक्यो। अब चाहिँ आइपुग्न आइपुग्न लाग्यो। अब चाहिँ उता त छ नि, चार्ज गर्ने ठाउँ त छ नि।
चार्ज गर्ने वाइफाई सबै छ।
ए यस्तो हो रुम? पापा ठिक छ त रुम त। चार्ज हाल्ने ठाउँ यहाँ, वाइफाई साइफाई चल्छ यहाँ?
वाइफाई सबै छ।
ए भइहाल्यो नि। कति हो रुमको भन्नु न त्यसो?
1000।
वान ल अहिले कल गर्दा वान तपाईँ मान्छे खत्तम रहेछ है। मैले अहिले कल गर्दा के भन्नु?
तपाईँहरू चारजना भनेर फोन गर्नुभयो?
चारजना होइन, मैले छजना भने।
चारजना भन्नुभएको।
के अरे खाना मासु चाहिँ हामीले लिएर आएको छ, मासु चाहिँ बनाइदिनु अनि सादा खाना अनि म्यारिनेट गरिदिन्छ यहाँ।
दाइ यहाँ सुन, अरू केही गर्नु पर्दैन दिदी।
ए त्यसो भए होइन भइसक्यो।
अस्ति पनि हामी आएर बस्या हो होइन, हामीलाई चिन्नु भयो भएन,
अँ चिने कि चिनेन यसलाई?
मलाई चिन्नुभयो दिदी? अस्ति आएर राति कुखुरा पोलेर खाएको थियो नि।
कति आउँछ कति मान्छे है तँलाई चिनेर। अहिले चाहिँ हामी यहाँ रुममा, यो छ रुम चाहिँ, हामी कति छजना छौँ, ठिक्क दुई दुईजना गरी पुग्ने गरी रुम छ। त्यसपछि अब चाहिँ हामी त्यहाँ मासु सासु म्यारिनेट गरिसक्यो। अब चाहिँ मासु सासु पोलेर खाना लाग्यो गाइज होइन। मेरो मोबाइलमा चार्ज थिएन, त्यही भएर यहाँ चार्ज गर्दै गरिरहेको छु। त्यही अहिले चाहिँ हामी आइसकेको छ। आएर पनि यहाँ आगो बालिसक्यो। यता छ हाम्रो भेनाजु, भेनाजुको साथी, अनि यता छ हाम्रो उज्जवल, यसलाई नबोलाइ नि यो आयो। यता छ हाम्रो एक मात्र दाई, अनि अर्को भेनाजु चाहिँ उता हुनुहुन्छ, उता हो।
अनि अहिले चाहिँ यहाँ आगो नै बालिसक्यो आएर, अनि यता पनि आइसकेको छ। ग्लास गिलास होइन यार, ग्लास यस्तो पोलिरह। ल गाइज एकदम रमाइलो गर्छौँ हामी होइन भेनाजु। आज दिन चाहिँ धेरै आगो बलेर सबैजना बाहिर निस्केको, लास्टै पोल्यो क्या त्यही भएर।
छैन यो खानु।
अर्को चाहिँ खानु मैले यो खानु भएन आज छिलो
आफ्नो लागि त म छु।
हो। अनि को त नि? ल गाइज अहिले चाहिँ मासु पोल्न स्टार्ट भयो।
हो, भिडियो चाहिँ
यो चाहिँ बुङ्गुरको हो, बङ्गुर धराने बुङ्गुर। ल हाम्रो दाइले
खसी हो भन्न,
खसी भन्नु
खसी हो भन्न।
होइन, त्यस्तो खसी ससी हामी झुटो बोल्ने चलन छैन।
अनि तिमीले उमा हाल्न अनि फेरि
केही हुँदैन होला हौ दाइ, चल्छ चल्छ नेपालमा।
विजय हो यता हो दाइ, ल ट्याक्क हाल्नु त।
कुखुरा पनि छ,
रम पनि छ। यता चाहिँ हामी स्प्राइट पार्टी
कुखुरा खानेलाई बुङ्गुर कुखुरा।
Happy birthday.
Hello guys, सुरु भयो।
होइन गीत हाल्छ।
ह्याप्पी बर्थडे।
ए
हाम्रो मासु पनि रेडी हुँदै छ।
ल
सुन्नु न, त्यो अचार टमाटर भनेको
यो अचार त कामै छैन नि।
ल गाइज अब चाहिँ हाम्रो स्टार्ट भयो, मासु पनि पाकिसक्यो। अब यता स्टार्ट, यता रक्सी खाने।
सलाद
ल गाइज बर्थडे इभ सुरु भयो हाम्रो।
भयो। अब
मेरो चाहिँ भोलि बर्थडे हो, त्यही कारणले आज चाहिँ इभ बर्थडे इभ मनाउँदैछौँ हामी सब केटाहरू मिलेर। हाम्रो भेनाजु यता, भेनाजु यता, हाम्रो दाइ यता, हाम्रो भेनाजुको साथी भेनाजु यता, हाम्रो चोर यता, हाम्रो कान्छो भेनाजु होइन, कान्छो होइन, कान्छो भेनाजु अहिलेको लागि।
ल ल उता देखा न।
हामी अब खानपिन गर्ने, अब हल्का फुल्का
ल म हाल्छु। ल गाइज यस्तो भएको छ है, यस्तो बबाल देखेँ है।
हो र, बर्थडेमा हामीले आउनुपर्छ क्या के खाना।
ल स्टार्ट।
ल गाइस है, ह्याप्पी बर्थडे भाइ है।
ल
ल भाइ ह्याप्पी बर्थडे।
एडभान्स 12 बजेपछि हो क्या।
लो धुवायो कि म त उठेँ त्यही भएर। आमामामा यो त सक्दैन, लो ठुलो रहेछ त। अनि
ओइ ओइ नझारे यहाँ सेतो, भगवान् सेतो है मेरो फेरि के हो यो? म त
बरु यहीँ बस्नु है, मासु यतापट्टि गर्ने, त्यो आनन्द खाने।
भयो।
अब चाहिँ टर्न कुखुराको
अब यो मलाई कस्तो बनायो त, अब अलिकति खाएर चाख्छ कस्तो हो, ठिकै छ भने किन हाल्नु।
यो त्यो भयो। यो चाहिँ बुङ्गुरको पकाएर भ्यायो। अब चाहिँ पालो छ हाम्रो कुखुराको।
यो नि अचार जस्तै हुन्छ क्या। ल हाल त सेम अचार।
अहिले आगो होइन, झापड हान्ला लानु नि रहेछ कुकुरलाई भर गर्नु न।
अहिले आगो भाइ आउन,
होइन कुकुरले
यहीँबाट हेर्ने हो कि लग्छ
हेरेर हुन्छ कुकुर लगेको थाहा पाउँदैन।
धुवा कस्तो धुवा।
ल
यसलाई धपाउँ त। यही छेउमा राख।
हो अलि ल्यायो त्यो छेउमा बसेन हुन्छ।
ओ धुवा त्यही
म पनि पोकै खानु जस्तो लाग्यो, पर्दैन जस्तो लाग्यो।
ओहो मिठो भएको त यार पोर्कको त,
अझै डढेछ अलि।
मलाई त मिठो लाग्यो यार।
बुङ्गुर ठिक छ।
अँ
पकाएको भन्दा पोलेको मिठो।
ए
मैले पकाएको मात्र खाएको छु कि त्यही भएर।
पकाएको त दुई पिसबाट मत मत लाग्छ।
यो के हो अन्त काँडी सुब्बा किन्नु भयो?
ए
खै त हाम्रो स्पिकर बजाउँ न त।
मैले त्यताबाट
ल गाइज यहाँ चाहिँ धेरै धुवाले पोलेर यहाँ बाहिर सेटअप मिलाइसकेको छ हाम्रो।
तपाईँलाई बाहिर यता आउँदा लिएर आउनु भएको थियो होइन?
तपाईँ नि यता आउनु न
गिलास बोकेर आउनु भएको थियो कि?
होइन त्यहाँ एकजना चाहिन्छ।
थिएन, यहीँ राखेँ त मैले। यसमै
बिचरो
मेरो यो भाइ बसेको ठाउँमा थियो कि
गिलास साँटे जस्तो लाग्यो मान्छेहरूले। मेरो त थोरै थोरै नै थियो मेरो त।
मेरो यो भाइ, मेरो त भाइ बसेको ठाउँमा थियो यो हो कि भन्छु।
खान चुप्लाहरू यही हो अब।
ल ल दाइ, अहिले त मसँग नि जङ्गियो। ल ल।
ल चेस चेस कचौडी गर्ने हो र? चेस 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 त घर जा।
जहिले चेस चेस मात्र गर्नुहुन्छ।
फेरि बर्थडेको बेला साथीले हानेर नाक फुट्यो भन्ने खबर आउला नि, समाचारमा आउला नि फेरि।
हो र? ज्यान हेरेको छौ?
ज्यान हेर्न पर्दैन के, दिमाग भयो हुन्छ कि।
हो, ज्यान हेरेको छु, ज्यान हेरेको छु।
फेरि यहाँ देखा, बर्थडेको बेला फेरि साथीले हानेर नाक फुट्यो भन्ने खबर आउला नि।
होइन त दाइ? हस् हजुर, म डरायो, म डरायो।
ल चेस चेस हान्नु न, रमाइलो।
यत्तिकै हो। चेस। ल गाइज, हामी चाहिँ अब माथि एकछिन नाच्न जान लागेको। यहाँ गीते सानो आयो।
हामी केक काट्नलाई बस्ने हो, नत्र हामी सुत्थ्यौँ। नाच्न मिल्दै मिल्छ।
होइन, हिँड्नु नै हिँड्नु, नाच्न मिलिहाल्छ। पाक्दैछौँ।
ल यहीँ यसमा हाल्दै हुन्छ।
हुन्छ। मासु के हो?
बाजीको
ल गाइज, खाना खाने कार्यक्रम मासु सासु बनाइसकेको छ। भेनाजु यहाँ भान्से, यता हाम्रो भेनाजुको साथी भेनाजु, यता हाम्रो भेनाजु, यता हाम्रो दाइ।
तपाईँलाई छ नि।
ल दाइ, ग्याप्प ग्याप्प खानुपर्छ।
हेलो, हामी चाहिँ खाना खान थालेछौँ है यहाँ होइन।
ग्याप्प यता छ, यता छ।
चिसो मौसम थियो होइन, तातो तातो खाना होइन।
ल अब मैले पनि खाना खान लाग्यो।
अब एक घन्टापछि भाइको बर्थडे पनि
आमामामा,
खोज नि त्यहाँ। कहाँ? त्यो के त अनि?
हुन्छ।
अब चाहिँ खाना खान लाग्यो है गाइज।
दिदी खुर्सानी ल्याउनु न, खुर्सानी।
दाइ।
दाइ यो काम होइन,
थोरै हाल्नु, मलाई मासु त
ल
रस हाल्यो हुन्छ,
मलाई
रस हाल्यो रस ल भयो।
मलाई लेबु सोधा हालिदिनु यता साइडमा।
कस्तो मिठो भयो यार।
हजुरले हाल्नु न, खै त तपाईँलाई त छ नि।
मासु हालेको छैन त्यहाँ नि।
ए
त्यहाँ त भइहाल्छ, उता उता ल भयो, ल भयो, ल भयो, मलाई सबै पुग्छ।
मासु जल अलिकति। सबैलाई उति उति म चाहिँ एकै लटमा सकाइदिएँ त।
आमा धेरै भयो त भेनाजु।
अनि त्यही त नि।
ल।
यसो गर्नु न, एउटा प्याज चाहिँ काटेर ल्याइदिनु न।
ल रस सुजन, सुजन रस ल।
गाइज अहिले चाहिँ खाना सकिसक्यो सबैको, मेरो चाहिँ सकेन।
मेरो सकिएन।
उताको डाँडा हानिदियो फेरि।
सिद्धियो, भतिज
यसलाई कुरा
कताको डाँडा
मात्रै बाँकी छ, हामी इन्जोय भइरहेछ।
अनि यो जुन चाहिँ तपाईँ उक्लिनु भयो नि ठ्याक्क बाइक राखेर,
भतिजलाई कुरिरहेको छ हामी।
जिम्बु बेच्न आयो क्या? होइन, यो क्यामेरा टोपी लाउनु।
के भाइको टोपी लाएर हिरो भागी भाँचिएर आगे।
ए तपाईँ बसेको
ल गाइज अहिले चाहिँ 11:47 भइसकेको छ। अब चाहिँ केक सेक काट्ने कार्यक्रम हुँदैछौँ हाम्रो। टक्क केक लिन गएको छ त्यहाँ, त्यसमा फ्रिजमा राखेको थियो, यो होमस्टेको फ्रिजमा। यस्तो जाडो भइरहेको। ल गाइज अब चाहिँ केक सेक काट्न लाग्यो। लास्ट पेट दुख्यो त यार, केक काट्नु पेट दुख्यो त मेरो त लास्टै पेट दुख्यो यार। अहिले जानुपर्छ कि त म त जान्छु। ल गाइज अब ल गाइज यो चाहिँ भेनाजु र उज्जवलको तर्फबाट।
त्यसको छैन त अड्कने कुरो।
ल
यहीँ अड्किहाल्यो।
Happy birthday to you भाइ। अमृत भाइ। ल अब सबै नाच्नु न एकछिन। Happy birthday to you भाइ। खतरा फोटो हाल्नु, फोटो हाल्नु।
पटटप आउनु ल, आउनु लेट आउनु त भेनाजु, आउनु आउनु
भाइलाई खतरा दिएको थियो।
यताबाट यताबाट पटटट पड्क्या के पड्क्या हो यार।
एउटा हानेपछि ग्रुपमा बसेको पहिले तिनवटा हान्नु। भयो, एउटा भएपछि भतिले अब चारजना बस्नु। ल
ल केक काट।
ल केक काटौँ है। ल
यो निकालिदिनुपर्छ, मैले दिनै सक्छ।
ल केक काटेर
बल्छ आफै, बल्छ क्या आफै।
यता चाहिँ निभ्यो।
म्याजिक क्यान्डलहरू।
ल भिडियो बनाइदिनु।
ल नगर्न।
ल काट।
दिन ये आए।
सिधै के भयो?
Happy birthday.
Happy birthday to you.
Happy birthday.
ल गाइज, केक सेक काटियो, अब चाहिँ सुत्न लागेको। सबै बाहिर छ, म त यहाँ चार्ज गर्न आएको। अब चाहिँ सुत्नुपर्छ जब चाहिँ सुत्न लाग्यो यता। सो गाइज, हिजो बिहान चाहिँ यहीँ रमाइलो गरेको थियो हामी। अहिले चाहिँ सबैजना सुतिरहेको छ, म मात्र उठेको गाइज। पुरै मलाई सनराइज हेर्न मन लाग्थ्यो, यहाँ टाढाबाट सनराइज हुँदैछ। सो गाइज, म चाहिँ बिहानको भ्यू हेर्न आएको यहाँ सनराइजको। घाम लाग्न खोजिरहेछ, उताबाट घाम आउँदैछ अनि सबैजना सुतिरहेछ। म चाहिँ खासै सुतिनँ, म त 2 बजे सुत्यो, त्यसपछि 4 बजे 5 बजे उठ्यो है। घुरे घुरे दाइ, त्यही घुरेपछि मलाई सुत्नै मन लाग्दैन कि, सुत्नै सक्दैन। अनि त्यही कारण म चाहिँ 2 घन्टा मात्र सुतेँ, घर गएरै सुत्छु म। अब के को लागि अब यहाँ कहिलेकाहीँ आउने मात्र हो, यहाँ नसुतेको म घरमै आनन्दले सुत्छु बरु। यस्तो छ है। So good morning guys from Upar Dhangadhi, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। So guys, today is my birthday and I'm so happy. म यो संसारमा आएको दिन एन्ड I'm so excited है, आजको दिन कस्तो जान्छ मेरो भनेर। सो मेरो केही प्लान त छैन केही गर्ने भनेर, ठुलो भइसक्यो, अब चाहिँ म प्लान स्लान गर्दिनँ। सो त्यही नै हो गाइज, आज चाहिँ मेरो बर्थडेको हो, त्यही कारणले म आज एकदमै चाँडो उठेँ, त्यही 4 बजेतिर उठेँ म। अनि मेरो साथीहरू सबैजना सुत्या छ, म 2 घन्टा मात्र सुत्यो। दाइले सुत्नै दिएन, किन भन्दाखेरि दाइ घुर्या घुरे, म घुर्ने मान्छेसँग सुत्नै सक्दिनँ गाइज। ल गाइज, मलाई भ्यू हेर्न पुग्यो, अब म तल जान्छु। अब साथीहरू उठ्यो किन भन्ने आशाका साथ म तल जाँदैछु। अनि त्यही नै हो गाइज, अरू त केही भन्नु छैन। अब केही इनिसिएट गर्न चाहन्छु म। ल गाइज, अब चाहिँ हिसाब सिसाब गरेर जानुपर्छ घर। ल गाइज, अब चाहिँ हिसाब सिसाब गर्छु अनि जानु पर्यो। ल फिटिक आफै आफूले। ल गाइज, चिया सिया चिया खानु पर्यो।
शुभ बिहानीको मिरमिरेको घामसँगै हामी आफ्नै करेसा बारीमा फलेको यो पानीको
आफ्नै करेसा बारीमा फलेको उखु खाँदैछौँ। ल गाइज, अहिले चाहिँ 8 बजिसकेको छ। अब चाहिँ यहाँबाट चेकआउट सेकआउट गरेर घर जानुपर्ने हुन्छ। एकदम रमाइलो भयो अनि एकदम मजा आइरहेको छ, टक्क सनबाथ लिइरहेको छु म। स्या स्या।
चेन्ज भएर चेन्ज दिनु म अघि।
ल गाइज, आइपुग्यो हामी। हामी कति चाहिँ डाइसी है, झ्याउ लाग्छ मलाई त आउँदा आउँदै यहाँ।
म त म त अस्ति भएर आएको, अस्ति भएर आउने बेला चाहिँ लोथ्यो मान्छे यार।
ऊ त्यसमा राम्रो हुन्छ कि के मारे,
मैले ग्रुपमा आउने तिन चारजनाले चिने।
मैले पनि चिनेको कि त्यो यो राईहरू चौधरीहरू हो कि यहाँहरू कुपन हो, मैले पनि त्यो
अघि त्यहाँनिर बस्नेको हो। राईहरू त्यो कुपनटोलतिर कि मिसिया कि छ भने मैले कति चिनिसकेँ त्यहाँ।
छ त्यहाँ।
हिजो बेलुकाको झ्याप नचिनेर चाहिँ को को मैले हिजो एकजना चिनेको थिएँ, मैले त अहिले तिनजना चिनेँ, सब बुढो बुढो मान्छेहरू।
मैले त हिजै चिनेको थिएँ। भेनाजुको त फर्स्ट टाइम होइन?
यहाँ कस्तो लाग्दैछ त प्रदान गरी?
तपाईँ त यहीँ बसे पनि आएन है।
ठिकै छ, खाली छ होला ठाउँ है।
ल गाइस, हामी चाहिँ दाङगढी आयो, उपर दाङगढी।
अझ यसमा चाहिँ असार साउनमा ठिक हुन्छ है सिजनमा।
टक्क हरियो हुन्छ
अहिले घर बनाएर रहेछ,
हजुर,
यो।
हामी आउँदा घर थिएन भित्रको।
काम होइन, यो घरको बनायो नि।
घर त्यहाँ काम छैन, त्यो त्यहाँनिर घरमा तोप हान्ने भनेर राखेको, त्यहाँ गएर तोप हान्नुपर्छ अहिले। हेर्नु नि त्यहाँ तोप हान्ने भने कस्तो तोप।
यस्तो वाइफाईको नि व्यवस्था रहेछ यहाँ, टक्क तोप, चण्डी तोप।
ल गरौँ न, यहाँबाट
अम्मा उयो लाग्ला नि फेरि। आइ आम्मा लास्ट गरुङको। ए उही कति किलो होला यो? 10-15 किलो।
पाँच हुन्छ होला।
एकचोटि बोक्नु त बहुत गरुङ छ।
ओल्ड सिंह
यसले त सक्दैन होला।
नसक्ला नि फेरि। ए नसक्ला नि फेरि।
ए
सक्दैन होला रे।
ल गाइज, अब चाहिँ हामी चल्दिएको, काम छैन यहाँ, फोटो पनि राम्रो आएन एउटै। ल गाइज निस्केको, बाई बाई। जाउँ। ल गाइज हामी हिँडेको अब।
ल ल दाइ ल ल
ल धन्यवाद। ल ह्याप्प लाएर
सक्यो बर्थडे पार्टी।
सक्यो सक्यो, हिजै सक्यो।
रमाइलो पनि भयो होइन, बर्थडे पनि अब
ल गाइज हिँडेको अब हामी।
इन्जोय भयो।
कहाँ लियो तैँले?
यो
अँ
स्नेपच्याटमा हाल्ने
कहाँ गएर बसेर अस्ति
को आमा। हिजो यहीँ पार्किङ गरेको थियो गाइज हामीले। हुन्छ त।
तिमी
बोल।
यो नि हो।